को फोन आयो त?
आएको भए उठाउनु नि त।
हेलो।
हेलो, तपाईँ के गोपी कृष्णजी बोल्दै हुनुहुन्छ?
हो हजुर।
म यहाँ धितो पोस्ट ब्याङ्कबाट बोलिहाल्नु।
हो र हजुर, के सेवा गरौँ हजुर?
सेवा होइन, ढेवा चाहियो, ढेवा। तपाईँले ब्याङ्कबाट लिनुभएको लोन छ नि, हो त्यसको साउया सहित चुक्ता गरेर आउनु पर्यो, त्यो पनि 24 घन्टाभित्र।
हो र हजुर, मलाई 7 दिनको अर्को समय दिनु न हजुर।
7 दिनको कुरा गर्नुहुन्छ? 7 दिन मात्र होइन, मैले तपाईँलाई 24 घन्टाको समय दिन्छु। त्यसैले 24 घन्टाभित्र साउ ब्याज बुझाउने ल्याउने, अरू कुरा हामीलाई के पनि थाहा छैन, नत्र तपाईँको धितो लिलामी हुन्छ। कुरो बुझ्नुभयो?
बुझेँ हजुर, तर फोनै फेरि काटिहालेछ।
के हो बुढा?
के हुनु र बुढी, ब्याङ्कबाट फोन आएको, 24 घन्टाभित्र सानो ब्याज बुझाएन भने धितो लिलाम गरिदिन्छु भनेको छ।
ओहो लौ नानी, हो र? अब त्यत्रो पैसा कहाँबाट व्यवस्था गर्नुहुन्छ? त्यो विजय लय पैसा फिर्ता आयो? कहिले दिन्छ अरे त अब?
खै कहिले दिन्छ दिन्छ, हिजो पनि दिन्छ कि भनेर उसको घरमा गएको थिएँ, उसकै यति लामो कथा सुनायो। अब भएपछि त दिन आइहाल्छु नि भन्छ, अब के भन्ने के नभन्ने।
हेर्नुहोस् बुढा, मलाई अरू कुरा केही पनि थाहा छैन। जहाँबाट भए पनि पैसाको व्यवस्था गरेर यो घर बचाउनु पर्यो, नत्र म।
हेर बुढी, आवेशमा नआऊ, म कतै न कतैबाट पैसाको व्यवस्था गरिहाल्छु नि। पख, म एउटा साथीलाई फोन गर्छु।
हेलो।
हेलो कृष्णहरि, म गोपी बोले। सुन्न यार, मलाई केही दिनलाई 5 लाखको व्यवस्था गर्दैन, नत्र त मेरो यो घरै लिलाम होला जस्तो छ।
अब कहाँबाट पाउनु 5 लाख? अब छन् त थियो नि, हिजै मात्रै जग्गा बैना गरियो। म आफै पैसा खोज्दै हिँड्दैछु, नत्र त हुन्थ्यो नि। अब यसो गर, बरु त्यो श्यामेसँग पैसा छ जस्तो छ, त्योसँग कुरा गर। त्यसले भर्खर जग्गा बेचेको छ, त्यसलाई कुरा गर ल।
ए हो र, ल ल, म त्यसैलाई एकचोटि फोन गर्छु।
हेलो।
हेलो श्यामजी।
हजुर।
सुन्नु न, मलाई केही दिनको लागि 5 लाखको व्यवस्था गरिदिनु न यार।
5 लाख कहाँबाट ल्याउनु हो त्यत्रो 5 लाख? आफै त यहाँ भुखा टुरिस्ट भएर कस्तो हलेर रन्थलेर हिँडिरहेको छु यहाँ, पैसा नभएर तनाव भइरहेको छ मलाई।
अनि अस्ति मात्र जग्गा बेचेको थिएछ त, अनि त्यत्रो पैसा कहाँ आएछ?
जग्गा बेचा रे? जग्गा मेरो कहाँ बेचा हो र? जग्गा त दाइको पो हो नि। जग्गा बेचेर दाइले सबै पैसा लैसक्नु भयो। अब मसँग त छैन साथी। अब भयो अन्त यसो मिलाउन यार, I'm sorry है।
ए हो र, ए हुन्छ हुन्छ श्यामजी, ल ठिकै छ नि त है। ल
पैसाको व्यवस्था भयो बुढा?
कहाँबाट हुनु, भएन नि बुढी, भएन। सबैले आफ्नो आफ्नै समस्या बताउँछ, के भन्नु।
आफूसँग हुँदाखेरि त सबैको प्वाल टाल्दै हिँड्नुहुन्थ्यो साथी साथी भनेर, तपाईँलाई पर्दाखेरि कसले गरे देख्नुभयो त?
को आयो फेरि, म हेरेर आउँछु है बुढी। ए विजय तिमी?
अँ, म आएको नि त।
आऊ भित्र आऊ यार।
ए ल।
ल आऊ।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम सन्चै।
ल,
ल भन विजय, कहाँबाट आयो तिमी यार, कता गएर आयो?
होइन तिमीले बिर्स्यौ कि क्या हो? हिजो तिमी मकहाँ मलाई समस्या पर्यो, मेरो पैसा फिर्ता गर विजय भनेर गए होइन?
हो नि।
अब तिमी आउँदाखेरि मसँग पैसा व्यवस्था भएको थिएन, तिमी फर्किसकेपछि एक ठाउँबाट पैसा आउनु पनि फेट्टा आइदियो। अब तिम्रो नासो हेर है, कति झुलाएर राख्नु। अब तिमीलाई अप्ठ्यारो पऱ्यो भने ठ्याक्कै तिर्न पाइयो भनेदेखि राम्रो हुन्छ भनेर मैले यो पैसा चाहिँ ल्याइदिएछु।
ओहो, मेरो पैसा ल्याइदियो?
ल्याइदिएँ।
ओ बुढी, मेरो पैसा फिर्ता आयो नि। ल लगेर राखिदियो।
ल्याउनु एकछिन है।
विजय, तिमीलाई धेरै धेरै धन्यवाद छ है। तिमीले यस्तो बेलामा पैसा फिर्ता ल्याएर दियौ नि, म त ठुलै समस्यामा परेको थिएँ, मेरो त घरै लिलाम हुनेवाला थियो। तिमीलाई धेरै धेरै धन्यवाद छ है, तिमीप्रति म धेरै नै आभारी छु।
कहाँ आभारी छु भनेर मात्रै पुग्छ त नि। बाबुलाई त पूजा गर्नुपर्छ, खादा ओढाएर सम्मान गर्नुपर्छ।
हो है, ल्याउ नि त विजय, खोइ तिम्रो निधार यता ल्याऊ, पूजा गर्नु पर्यो।
ले, किन पूजा गर्नु नि मलाई?
मलाई यस्तो आपत परेको बेला भगवान् भनेर प्रकट हुने मान्छेलाई पूजा नगरेर कसलाई पूजा गर्ने त मैले?
ल
ल ल ए, यस्तो समस्या परेको बेला हेर, तिमी त मेरो लागि भगवान् हो।
पर्दैन।
यो खाना पनि ल ल, ए लड्डु एउटा त खानै पर्छ। ल ल,
लड्डु त खान्न म, सुगर छ, खान्न नि। सुगरको मान्छेलाई लड्डु खुवाएर, सुगरको मान्छेलाई लड्डु कोच्याएर के गर्यो यो?
मलाई यस्तो आपत परेको बेलामा भगवान् भएर प्रकट हुने मान्छेको पूजा गरे नि, तिमी त मेरो भगवान् हो, भगवान्।
कहाँ भगवान् हुन्छ? मलाई कोही बेला त्यस्तो आपद पर्दाखेरि सहयोग गर्ने मान्छे तिमी पो मेरो भगवान् त।
होइन होइन, तिमी चाहिँ मेरो भगवान्।
ल, तिमी मेरो भगवान्, तिमी मेरो भगवान्।
तिमी मेरो भगवान्, तिमी मेरो भगवान्, तिमी मेरो भगवान्, तिमी मेरो भगवान्।
के गरे बुढो अर्का नाक चिमटेर?
हेर न बटे, त्यो विजयले हाम्रो पैसा खाएको थियो नि, सपनामा त त्यसले आफै फर्काउन आएछ भने त्यही खुसीमा त्यसको नाक चिमटिरहेको थिएँ, तिम्रो पो चिमटेछ।
सुन्नुहोस् बुढा, बरु चुनाव जितेर सहर पसेका नेता गाउँ फर्केलान्, विजयले खाएको पैसा फर्किँदैन। सुत्नु चुप लाएर।